विकास, अनुशासन र गतिशीलता भन्ने नाराका साथ कैलालीको लम्कीचुवा नगरपालिकामा सामुदायिक विद्यालय स्तरीय खेलकुद प्रतियोगिता आजबाट सुरु भएको छ। खेलकुद क्षेत्रको विकासका लागि लम्कीचुवा नगरपालिकाको आयोजना र राष्ट्रिय नमुना माध्यमिक विद्यालय मोतीपुरको संयोजना प्रतियोगिता सुरु भएको हो। प्रतियोगिता उद्घाटन गर्दै लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईले खेलकुद क्षेत्रलाई अगाडि बढाउन आफूले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। खेलाडीलाई चाहिने रंगशाला निर्माणका लागि पनि कार्यपालिकाले निर्णय गरेको उहाँले बताउनुभयो।
र लम्कीचुवा नगरपालिकामा अहिले भर्खरै खेलकुद विकास समिति गठन भइसकेको छ। तल तल वडामा पनि खेलकुद विकास समितिहरू गठन भइरहेका छन् र अब नगर स्तरीय विभिन्न खेलका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। त्यसै सिलसिलामा विद्यालय क्षेत्रमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलाप खेलाउने सन्दर्भमा जसरी हामीले खेलाडीहरूको लागि खेलाडी उत्पादन गर्नको लागि लम्कीचुवा नगरपालिकाको कार्यपालिकाले वार्ड नम्बर 4 अमरपुरमा रहेको सामुदायिक एउटा चौरमा हामी त्यहाँ खेलकुदको रङ्गशाला बनाउने निर्णय गरिसकेका छौँ।
सामुदायिक विद्यालयमा सरकारी लगानी भएकाले यसको गुणस्तर सुधारका लागि तिनै तहका सरकारहरू लागिरहेको उहाँको भनाइ छ।
क्षेत्रमा अब हामी केही आचार संहिताहरू, केही नियम कानुनहरू तल सम्प्रेषण गर्दैछौँ र हामी केही विद्यालयहरूलाई अब नमुना विद्यालय बनाउनको लागि चाहिने जति सामग्रीहरू अथवा विद्यालयलाई कसरी राम्रो बनाउने सन्दर्भमा विभिन्न खाले हामी एउटा नम्बरिङ गरेर हामी पठाउँदैछौँ।
कार्यक्रमका विशिष्ट अतिथि लम्कीचुवा नगरपालिकाका शिक्षा शाखा अधिकृत नारायण प्रसाद खनालले सरकारी विद्यालयका शिक्षकहरू इमान्दारपूर्वक लागे विद्यालयको गुणस्तर सुधारका लागि धेरै दिन नलाग्ने बताउनुभयो। माघ 25 गतेसम्म हुने प्रतियोगितामा लम्कीचुवा नगरपालिकाका 39 सामुदायिक विद्यालयका करिब 800 विद्यार्थीको सहभागिता रहनेछ। खेलमा भलिबल, दौड, सर्टफुट, लङजम्प, हाइजम्प, हिसाब दौड लगायतका विभिन्न खेलहरू हुनेछन्। कार्यक्रममा नगरपालिकाकी उपप्रमुख त्रिका थापा, गोकुल खनाल र रामप्रसाद तिमिल्सेना लगायतकाले मन्तव्य राख्नु भएको थियो।